के बुझ्न पर्यो गाईको हकमा भने उसको हिट पिरियड भनेको 12 देखि 24 घन्टाको हिट पिरियड हुन्छ। यो अवधिमा हामीले कुन बेला चाहिँ उसलाई के गराउने, कृत्रिम गर्भधारण अथवा बहर लगाउने भन्ने कुरो महत्त्वपूर्ण छ। हेर्नुहोस्, कतिपय साथीहरूले उत्तेजित भएको लक्षण जब देखाउँछ, उसले कराउँछ, खोस्रिन्छ, सेप फाल्छ, अरूको माथि चढ्न खोज्छ, यही अवधिमा के गरिदिनुहुन्छ कि कृत्रिम गर्भधारण गराइदिनुहुन्छ कि चाहिँ तपाईँको बहर लगाइदिन्छ। यो अर्ली स्टेज हो। यस्तो अवस्थामा तपाईँले लगाउनु भयो भने तपाईँको भोलिको दिनमा पशुको गर्भ नबस्न सक्ने सम्भावना एकदमै बढी हुन्छ। हामीले विचार गर्न जरुरी छ। विशेष गरेर जब स्ट्यान्डिङ हिट भन्छौँ, ठिङ्ग गरेर उभिएको अवस्था हुन्छ, यो अवस्थामा चाहिँ हामीले के गर्न पर्ने हुन्छ, कृत्रिम गर्भधारण गराउनु पर्ने हुन्छ। यसमा एउटा थम्ब रुल छ, हेर्नुहोस् कुन अवस्था भनेर। बिहान उत्तेजित भएको लक्षण देखाउँछ भने साँझ गर्ने हो, साँझ उत्तेजित भएको लक्षण देखाउँछ भने बिहान गर्ने हो। कहिलेकाहीँ कतिपय अवस्थामा जब साइलेन्ट हिटमा बढी जसो देखिन्छ, त्यस्तो कन्डिसनमा हामीले दुई पटक पनि गर्न पर्ने अवस्था हुन्छ। एउटा 12 घन्टाको फरक पछाडि, दोस्रो भनेको 24 घन्टामा पनि गर्न पर्ने अवस्था हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको हामीले बुझ्नै पर्ने कुरो भनेको स्ट्यान्डिङ हिट हो। त्यो भनेको 12 घन्टा पछाडि अथवा चाहिँ उत्तेजित भएको बिहान छ भने साँझ, साँझ छ भने बिहान अनिवार्य रूपमा गर्न पर्ने हुन्छ। किन गर्ने त भन्दाखेरि यसमा पनि केही लजिक छ, हेर्नु।